अबको केही समयपछि हामी सबैले एउटा ई क्लासिको गेम हेर्न पाउनेछौँ, त्यो पनि कोपा डेल रेको फाइनल जस्तो बिग स्टेजमा। आज भएको कोपा डेल रेको सेमिफाइनलको सेकेन्ड लिगमा अत्लेटिको माड्रिड भर्सेस बार्सिलोनाको खेलमा बार्साले 1-0को जित निकालेको छ। हामीले सोचे जस्तो टप स्कोर गेम भएको छैन, तर आजको खेल एकदम ढुकचुक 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 भएको थियो, जुन चाहिँ 90 मिनट पछिको खेल अत्लेटिको माड्रिडको त्यो किपर अगाडि आएर गरेको अट्याक एकदमै बबालै थियो होइन, मुटु नै बाहिर निस्किने जस्तो खेल भइरहेको थियो। आजको खेल विस्तृत रूपमा हेर्नुपर्दा फेरान टोरेसको गोल, ल्यामिन यामालको उत्कृष्ट खेल, त्यसै गरी कुन्डेले आज बबालै डिफेन्स गर्यो होइन, यस्तो दामी खेल्यो। बिचबिचमा चाहिँ बार्सिलोनाले सेकेन्ड हाफको स्टार्टिङमा चाहिँ केही मिस्टेकहरू, केही पासहरू मिस्टेक गरेको थियो, जुन चाहिँ एकदम डरलाग्दो भयानकै थियो कि कतै हार्छ कि बार्सिलोनाले भन्ने। किनभने as a football fan Real Madrid versus बार्सिलोनाको त्यही पनि फाइनल ई क्लासिको गेम हेर्न एकदमै मजा नै आउँछ होइन, त्यो कोपा डेल रेको फाइनल जस्तो खेल। यो सँगै कुन चाहिँ टिमले धेरै टाइटल जित्छ यो वर्षमा भनेर पनि प्रुभ हुन्छ। आजको खेल एकदमै फिजिकल्ली भयो, लगभग 8-9वटा येलो कार्ड, एकदमै बवालै भयो होइन। एथलेटिको माड्रिड भर्सेस बार्सिलोना, एथलेटिको माड्रिडको होममा खेल्न एकदमै गाह्रो नै हुन्छ, किनभने त्यहाँको फ्यानहरू एकदमै बु गर्छ। सो आजको खेल चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र मलाई फलो गर्न नबिर्सिनुहोस् है त साथीहरू।